गुड मर्निङ साथीहरू, आज 2079 भदौ महिनाको 7 गते बिहानको केही मर्निङ अपडेटहरू लिएर आएको छु। पहिला सुरुमा त यो धितोपत्र खरिद सार्वजनिक निष्कासन सम्बन्धी निर्देशिका 2073 मा संशोधन भएको छ। त्यसमा चाहिँ यो विशेष गरी सियासवा शुल्क जुन हामीले मेरो सेयरबाट अप्लाई गर्छौँ, ब्याङ्क तथा वित्तीय संस्थाबाट आइपिओ अप्लाई गर्छौँ, त्यसको चाहिँ शुल्क 100 रुपियाँसम्म म्याक्सिमम लिन पाउने व्यवस्था थियो। त्यसलाई चाहिँ यो संशोधनले म्याक्सिमम 5 रुपियाँभन्दा बढी लिन नपाउने भनेर व्यवस्था गरेको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाले आइपिओ भरेपछि यो अब ऐन नै संशोधन भइसकेपछि अब कार्यान्वयनमा त जानै पर्छ। बढीमा 5 रुपियाँ लिन सक्ने व्यवस्था गरिएको छ। अब तपाईँको आइपिओ परेन भने पनि 5 रुपियाँभन्दा बढी काटिँदैन। एउटा लगानीकर्ताहरूलाई राहतै मिलेको छ भन्नुपर्छ। कन्डिसन कस्तो थियो भन्दा यो विशेष गरी निफ्राभन्दा अगाडि भर्ने बित्तिकै 10 कित्ता 20 कित्ता लगभग, अब अलिक लार्ज खुल्या छ भने 20 कित्ता जति, अनि सामान्य खुल्या छ भने पनि 10 कित्ता स्योर पर्ने कन्डिसन थियो। परेपछि लगभग मान्छेहरूलाई त्यति बेला फेरि सियासबा शुल्क निशुल्क पनि थियो। तर पछि ब्याङ्कहरूको कोर बिजनेस अलिकति डाउन भयो कोरोना कालमा। त्यसपछि लेटर अन यो लिक्विडिटीको प्रब्लम पनि सल्भ हुँदै गयो, बिजनेसमा ब्याङ्किङ प्रणालीमा अलिकति समस्या आयो। त्यसबाट चाहिँ अहिले सबैभन्दा अब क्रेज भएको भने सेयर बजार हो। त्यही भएर यसमा चाहिँ बढाउँदा राम्रो हुन्छ भनेर ब्याङ्कहरूले चाहिँ मन लाग्दै तरिकाले बढाए, 100 रुपियाँसम्म बढाए, 100 रुपियाँसम्म पुर्याए होइन। त्यो हिसाबले चाहिँ अब मुस्किलले चाहिँ 10-15वटा भरेर एउटा पर्छ, त्यही पनि पर्न छोड्या। त्यसमा पनि अब हरेकको चाहिँ 40, 50, 100 तिर्नु पर्दाखेरि त आइपिओमा कम्पनीलाई दिएको प्राइसभन्दा ब्याङ्कलाई दिएको प्राइस बढी भयो। यो हिसाबले चाहिँ संशोधन आवश्यक थियो। अनि आधुनिक करको मूल्य मान्यता अनुसार चाहिँ करको दर विस्तार गर्ने होइन, करको दर बढाउने होइन, करको दायरा विस्तार गर्ने हो भन्ने अनुसार हिजो 5-6 लाख अनुसार 5-6 लाख थिए उनीहरू हुँदाखेरि बढी हुनु स्वाभाविक होला। तर आज 25-30 लाख चाहिँ आइपिओ भर्ने फेजमा चाहिँ तपाईँको त्यही रेट हुनु अझ बढ्नु त्यो अस्वाभाविक थियो, त्यसलाई सम्बोधन गरेको छ। धितोपत्र बोर्ड रमेश हमालज्यू उहाँहरूको अग्रसरता बिना यो सम्भव थिएन, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। अब अर्को इन्फर्मेसन अपडेट गरौँ यहाँहरू समक्ष। इस्टर्न हाइड्रो पावर लिमिटेडले आज 2079 भदौ महिनाको 7 गतेबाट आइपिओ खुल्ला गरेको छ। यो चाहिँ कसलाई त भन्दा लोकललाई हो है। यो इस्टर्न हाइड्रो पावरको केन्द्रीय कार्यालय ललितपुर महानगरपालिका 10 मा रहेको छ। यो चाहिँ कसको लागि खुलेको छ भन्दा आयोजना प्रभावित क्षेत्रको लागि हो। आयोजना प्रभावित क्षेत्रको लागि भन्नाले कुन कुन हुन्छ यहाँ तपाईँले नोटिसमा भएअनुसार हेर्न सक्नुहुन्छ। 6 करोड 20 लाख रुपियाँ रकम बराबरको 100 को अङ्कित दरले 6,22,000 कित्ता आयोजना प्रभावित क्षेत्र भोजपुर जिल्लाका सम्पूर्ण स्थानीय बासिन्दाका लागि धितोपत्र दर्ता बाँडफाँड निर्देशिका 2074 को अधीनमा रही सेयर निष्कासन तथा बिक्री वितरण गरिने भनिएको छ। र यसपछि यो बाँडफाँड गरे पश्चात चाहिँ सर्वसाधारणको लागि पनि आउँछ, अहिले चाहिँ लोकलको लागि हो। भोजपुरवासी सबैले पाउनुहुन्छ, कृपया भर्न सक्नुहुन्छ यहाँहरूले है। अब अहिलेको अर्को अरू न्युजहरू एक दुईवटा थप अपडेटहरू पनि छ। यदि गाँधी ग्रुपको हकप्रदमा आवेदन दिनुभएको छैन भने कृपया भर्नुहोला। अब प्राइस एडजस्ट भइसकेको छ, तपाईँको पोर्टफोलियोको भ्यालु झरिसकेको छ, तपाईँले भर्नु भएन भने त तपाईँलाई धेरै घाटा हुन्छ होइन। यदि छुट्नु भएको छ भने कृपया भर्नुहोला। भदौ 7 गतेसम्म यदि तपाईँले आजसम्म भर्नु भएन भने यो चाहिँ लिलामीमा जान्छ, तपाईँको पोर्टफोलियोमा आउँदैन। यसको लागि बुक क्लोज चाहिँ असार 20 गते गरेको थियो, त्यही भएर असार 19 गतेसम्म यदि तपाईँको पोर्टफोलियोमा गाँधी ग्रुपको सेयर थियो भने तपाईँले भर्न पाउनुहुन्छ। आज अन्तिम दिन हो, यो पनि यहाँहरूलाई स्मरण गराइयो। अब डिबेन्चरको पनि अहिले चलिराखेको छ होइन, 10.5% चाहिँ डिबेन्चरमा ब्याज पाइराखेको छ। यदि तपाईँलाई सेयर बजार रिस्की लाग्छ, तपाईँलाई एकदम सुरक्षित इन्कम चाहिएको छ, भोलि यसैको लागि यसैलाई चाहिँ एउटा आधार बनाएर थप यता अब केही भनौँ न फिक्स्ड यो बेच्न पनि मिल्छ नि त, फिक्स्ड डिपोजिट त बेच्न मिल्दैन, यो चाहिँ बेच्न पनि मिल्छ। डिबेन्चर कसको लागि उपयुक्त हुन्छ भन्दा एकदम सेफ रिटर्न खोज्ने अनि बिचमा केही आपत पर्यो भने बेच्न पनि पाइने तरिकाले चाहिँ यदि तपाईँ किन्न चाहनुहुन्छ भने ब्याङ्क अफ काठमाडौँको ऋणपत्रमा आवेदन दिन सक्नुहुन्छ, तर कृपया आइपिओ भनेर आवेदन चाहिँ नदिनु होला, बुझेर मात्रै गर्नुहोला है। अनि यो अर्को चाहिँ तपाईँको अर्को अपडेट यहाँहरू समक्ष ऋणपत्रकै अर्को छ। यो हिमालयन ब्याङ्कले पनि 10.5%कै ऋणपत्र निष्कासन गर्ने भएको छ। ब्याङ्कले भदौ 15 गतेदेखि बिक्री खुल्ला गर्दैछ। कसले भर्ने, किन भर्ने मैले तपाईँलाई बताइसकेँ, बाँकी यहाँहरूको इच्छा। अब अर्को आइपिओ अपडेट छ। सृजनशील लघुवित्तले भदौ 15 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। अब लघुवित्तको आइपिओ भन्ने बित्तिकै यो एउटा छुट्टै क्रेज छ के हाम्रो सेयर बजारमा, त्यही भएर भर्न नछुटाउनु होला। यो सृजनशील लघुवित्त कस्तो हो, कति सेकेन्डरीमा कति पुग्ला, डिटेल इन्फर्मेसन चाहिँ अब बेसिक इन्फर्मेसन यही छ। 10,93,75,000 रुपियाँको 36% आइपिओ भर्न लागेको हो। यस अनुसार चाहिँ धेरै किता खुल्दैन, 3,93,750 किता मात्रै खुल्छ। एकदमै कम्पिटेटिभ आइपिओ हुन्छ। खासमा अब यही 3 लाख किता चाहिँ तपाईँको 10 किताको दरले बाँड्दाखेरि एकदम थोरैलाई मात्रै पर्छ नि त, अराउन्ड त्यही 39,000 जस्तोलाई मात्रै पर्छ, तर भर्दा चाहिँ धेरैलाई भरिन्छ। त्यही भएर सिआसवा शुल्क घटाउनुपर्छ भनेको कारण पनि यही हो। अर्को नेपालको ऊर्जा सेक्टरको लागि अत्यन्तै महत्त्वपूर्ण न्युज आएको छ आज। म पनि एक्साइटेड भएँ यो न्युजबाट। 25 स्थानमा विद्युत चार्जिङ स्टेसन स्थापना गर्न नेपाल प्रहरी र विद्युत प्राधिकरण बीचमा चाहिँ समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो एउटा ऐतिहासिक उपलब्धि नै हो भन्छु म त, हैन। यो ऐतिहासिक उपलब्धिको दूरगामी पोजिटिभ इफेक्टहरू छ नेपालको अर्थतन्त्रमा। यो भइसकेपछि विद्युतीय जस्तो चार्ज स्टेसन बनाउँदा हामीलाई विद्युतीय गाडी प्रयोग गर्ने कुनै धुकचुक चाहिँ हुँदैन। तपाईहरुलाई त थाहा नै छ नेपालको विद्युत यदि नेपालीले नै कन्ज्युम गरेर यदि यो प्रोडक्सन गरे भने ठिक छ, राम्रो हो, नत्र निर्यात गरेर एकदम सस्तोमा निर्यात गर्नुपर्ने हुन्छ। त्यही पनि निर्यात गर्नको लागि चुनौतीहरू, अब भारतको चुनौती त्यत्तिकै हैन, अब भारतले आफ्नो मन लागेको रेटमा पायो भने मात्रै लिन्छ। यो चाहिँ एउटा ऐतिहासिक उपलब्धि हो, किनकि जति पनि हाइड्रो पावर देख्नुहुन्छ अहिले प्रोडक्सन भइराखेको, हामीले चिम बालेर त्यो कन्ज्युम हुँदैन र त्यो आवश्यक पनि छैन। चिम बाल्नेहरूलाई त फ्री दिए पनि हुन्छ र राजस्व उठाउने अनि सरकारलाई आम्दानी, विद्युत प्राधिकरणलाई आम्दानी भनेको चाहिँ यही सेक्टरबाट हुन्छ र नेपालको भविष्य पनि यही सेक्टरमा छ। नेपालले निर्यात गर्न सक्ने र नेपालले निर्यात गर्न उत्पादन गर्न सक्ने तर अहिलेसम्म सोलिड रूपमा चाहिँ उत्पादन गर्न नसकेको यही हो। यसमा चाहिँ एउटा राम्रो स्टार्टिङ भएको छ। चार्जिङ स्टेसन दीर्घकालीन रूपमा प्रहरी कल्याण कोष मातहतमा सञ्चालन हुने पनि बताइएको छ। राम्रो कुरा हो यो। हस् ल, आजको विभिन्न शुभ समाचारहरू चाहिँ यहाँहरू समक्ष पस्किएँ। यहाँहरूको दिन शुभ बितोस्। अब आज बजार 11 बजे खोल्नेवाला छ। यहाँहरूको लागि मेरो त यही नै अपडेट छ कि अब अहिले बजारमा एकदम के हुन्छ भन्दा लगानीकर्ता कन्फ्युजनमा छन्, के गर्ने, बाई गर्ने, सेल गर्ने। पछिल्लो एक हप्तादेखि बजार यही प्राइस रेन्जमा चलिराखेको छ, घट्न मानिराखेको छैन, सपोर्ट माथितिरै तन्किराखेको छ। स्टार्टिङ फेजमा अब घट्दा घट्दै सर्ट टर्म ट्रेड गर्नको लागि आँट नगर्नुहोला, एउटा सोलिड ब्रेकआउट भएपछि मात्रै। त्यसपछि भनेको बजारले चाहिँ ढिलो चाँडो यही एरियातिर बटम लाउँछ, तर केही समय साइडवेजमा बस्न सक्छ, धैर्य गर्नुहोला। बजारमा बियरिस पछि बियरिस कहिल्यै पनि आउँदैन, आउने बियरिस पछि बुलिस नै हो। त्यो बुलिसको लागि चाहिँ किताहरू थप्ने, किताहरू सञ्चय गर्ने कुरामा जोड दिनुहोला। अरूहरूलाई किन्न गाह्रो भइराखेको बेलामा अरूहरूलाई बेच्न पर्ने स्थितिमै हो हामीले किन्ने भनेको, यो बेलामा एकदम सस्तो रेटमा पाइन्छ, यो कुरा ख्याल गर्दै अगाडि बढ्नुहोला है त। यहाँहरूको दिन शुभ बितोस्। धन्यवाद।